खेल्नु पाएको पनि छुइनँ भनौँ न। हेलो गाइस, आज चाहिँ हामी सिलगढीको सेभेन किङडम घुम्नको लागि जाँदैछु है। तपाईँहरू पनि म सँगसँगै हेर्दै गर्नुहोस्। हामी चाहिँ यहाँ रेलवे स्टेसनमा छ हो। ट्रेन आउँदैछ, गेट पनि लागिसक्यो हो। यता दुईजना ह्यान्डसमहरू, खोइ ह्यान्डसमहरू यता हेर्देऊ त, हेलो गरिदेऊ त। दुईजना ह्यान्डसमहरू छ, यहाँ बहिनी छ, यहाँ साथी छ, यहाँ पनि साथी छ हो। कता भागेको? हामीलाई चाहिँ नि गाइस यो केटीले नि ट्रेन आइसक्यो भनेर फोन गरेर बोलाएको बोलाएको गरेर चाहिँ नि अहिलेसम्म आएकै छैन हो। बस्दा बस्दा भइसकिसक्यो ट्रेन पर्खिँदा। हामीहरू चाहिँ ट्रेनमा चढेर पनि जाँदैछु। कहाँ जाँदैछ भाइहरू, भाइ बहिनी? हामीहरू चाहिँ सिलगढी पुगिसकिसक्यो हो। भिड चाहिँ यस्तो हुन्छ नि, गरमले चाहिँ मर्ने रहेछ है, मर्नु आँट्यो गरमले।
के खाने भने त म भने मन्चुरियन पाउँछ चुप लाग्यो।
छ्या, पुरी सुरी त नखाने।
हाई, म त हाप्सी जस्तो देखियो, गर्मी लागेर।
ब्युटिफुल देखिरहेको छ त, के को हाँसी भन्छौ?
होइन है, राम्रै देख्दैछु। काली काली छु त के भयो, राम्रै।
हौ हौ हौ, दिलवाली छ नि त हौ मेरो साथी। ओ तिमी पनि केही भनिदेऊ न।
के भनिदिनु, होइन पुरा गरम छ।
के भनिदिनु? आयो गरम छ। हामीहरू चाहिँ अहिले लाग्दैछ सेभेन किङडम टोटोमा चढेर। हामी चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ, आइ पनि पुग्यो सेभेन किङडम। नानीहरू चाहिँ कुदेर अगाडि पुगिसक्यो हो। हामी चाहिँ आइ पनि पुगिसक्यो। छिटो छिटो, यस्तो घामले पोलिसकिसक्यो हो। टिकट लिनुपर्छ भाइ, आऊ। टिकट काटेर आएको, नानीको पनि टिकट लाग्दो रहेछ हो।
पैसा सर्ट पर्छ, मलाई निकालिदिनु ल।
नानीको टिकट लाग्दैन होला भन्थ्यो, तर लाग्दछ। चाहिँ यहाँनिर एन्ट्री गरेर ब्यागहरू सबै चेक हुँदो रहेछ नि त। गुटखाहरू के जाति लानु पाउँदैन रहेछ हो। यहाँ टिकटहरू देखेर हामी चाहिँ लागिरहेको र हामीहरू चाहिँ अहिले जाँदैछु। यहाँनिर फेरि है स्विमिङ ड्रेस लिनुपर्ने रहेछ। यहाँनिर चाहिँ हाफ प्यान्ट भेस्ट चाहिँ रहेन रहेछ। अहिले चढौँ न ल। हाफ प्यान्ट भेस्ट चाहिँ रहेन रहेछ जामा। अन्त यहाँनिर लकरहरू सबै पाइँदो रहेछ, के भन्छ बाइकहरू राख्नुको लागि हो। हामी चाहिँ यहाँभित्र अब पसेको भनौँ न, सबै लिइसक्यो सामानहरू चाहिँ। म चाहिँ अहिले देखाउँदैछु ल, हेर्दै गर्नुहोस् है त। नामगेल आऊ यता, बाथरुम जानुपर्छ। हामीहरू चाहिँ यहाँनिर हेर्नु सक्नुहुन्छ के भन्छ सामानहरू चाहिँ लकरमा राखेर आएको हो। ड्रेस लगाएर आइरहेको छु। नानीहरू चाहिँ कता पुग्छ र? फोन म चाहिँ अघि यहाँ नानीहरूकोमा उहाँ खेलेर पनि मोबाइल चाहिँ लकरमा राखेको थियो। फेरि मोबाइल लिनु आउँदैछु म चाहिँ। ए मोबाइल लिएर आएको, नानीहरू चाहिँ उहाँ खेलिरहेको छ, हेर्नु सक्नुहुन्छ हजुरहरूले। इन्जोय चाहिँ धेरै गरिँदैछ। नानीहरू खै आऊ आऊ आऊ, स्पिड आऊ न। यहाँनिर हेर्नु सक्नुहुन्छ लेखेक चालु भइसकेको छ हो। नानी यहाँ मात्रै लु लु खेला खेला खेला। कोच नै
मोबाइल कतिखेर राख्ने?
ये यता यता नानी, पानी आएको आएको छ यता उता। अहिले म आउनु मान्दैन हौ, के भएको रहेछ? भागो भागो भागो। अहिले चाहिँ हामी खेलिसकेर फेरि नानीहरू खेल्ने ठाउँमा आएको छु हो। नानीहरू भयो भन्छ गाडी पो खेल्ने, पानी झर्नु आँट्यो। घामले चाहिँ नि फेरि हामीहरू उहाँ जानु। अब भिडियो चाहिँ कसलाई गर्नु लगाऊ?
माथिबाट आउने होला।
यसमा चाहिँ डर लागेन कि, उ त्यसमा चाहिँ डर लागेर चिउै भयो। माथि जाँदा जाँदै थाक्छ अन्त। यहाँबाट चाहिँ माथि जाँदाखेरि चाहिँ त्यो माथिबाट आउनु त मजा लाग्छ, तर जानु चाहिँ थाक्दो रहेछ नि त। सबै खेलिसक्यो, कस्तो थाक्यो त्यो माथि गएर चाहिँ तल झर्दाखेरि हो। घामले चाहिँ आज डरे कि अघि पानी खेल्दा चाहिँ घाम न साम भइरहेको थियो, मजा आइरहेको थियो। अहिले चाहिँ घाम कस्तो चलिसक्यो। अब हामी चाहिँ निस्किनु आँटेको एकछिन। साइडमै हटिए, साइडमै हटिए। लाग्यो। आमामामा, लु साथी साथी चाहिँ अब ठोकिन्छ है, साथी साथी ठोकिन्छ है। खोइ त हौ भाइको बाइक त। यता चाहिँ नामगेलको साथी खेल्दैछ हो। बाबा चाहिँ बाइक पनि खेल्यो, गाडी पनि खेल्यो, अब के भयो? आऊ यता। अब चाहिँ हामी निस्केको हो। नानीले चाहिँ यस्तो वाक्कै लगायो नि। यहाँ फोटो खिच्नु भनेको नि ढिलो भयो नि, ढिलो भइसक्यो, फोटो पनि खिच्दिनँ अब। के भन्छ अब, सेभेन किङडम पो अरे, बिदन मार्केट जानुपर्छ नि त फेरि। अनि कस्तो लाग्यो तपाईँहरूलाई? हामी चाहिँ यहाँ खाना खानु आँटेको। हामी चाहिँ खाना खाएर निस्केको। हामी चाहिँ अहिले घुम्दैछु बिदन मार्केट। झुम्काहरू चाहिँ दामी दामी है, झुम्का गार्डरहरू चाहिँ दामी दामी हौ। मसाज गर्ने नि यहाँ, मसाज गर्ने। अँ मजा आउँदो रहेछ। अँ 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 ए अँ लान्छु अब म यो। तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो आज सिलगढी सेभेन किङडम बिदन मार्केट घुम्नु? राम्रो लाग्यो भने भन्नु ल। अँ सो हजुरहरू सबैजनालाई कस्तो लाग्यो? अन्त सबैजनालाई bye bye, thank you so much हेरिदिनु भएकोमा। म चाहिँ अब ब्याट्री लो भयो नि त, अनि ब्याट्री पनि छैन, अन्त अब चाहिँ भिडियो पनि गर्नु पाउँदिनँ, अब त भिडियो पनि गर्दिनँ हो। 5 बजी यहाँबाट गएपछि अब एकैचोटि कति 8 9 कति 8 बजीतिर पुग्छ होला, 6 7 8, 8 बजीतिर पुग्छ होला हो। अनि ब्याट्री पनि छैन। फेरि पनि सबैजनालाई bye bye, thank you so much हेरिदिनु भएकोमा। अन्त कस्तो लाग्यो? हामीहरू चाहिँ वीरपाडा आइपुग्नु पुगिसक्यो। यहाँनिर चाहिँ हस्बेन्डले पनि लिनु आउनुभएछ हो, अर्को साथीको पनि हस्बेन्ड लिनु आउनु भएर चाहिँ पछाडिको गाडीमा छ। अनि म चाहिँ वीरपाडा पुगेपछि भिडियो बनाउँदिनँ भनेको थिएँ, तर बनाउनु चाहिँ पायो हो। अनि बाई बाई सबैजनालाई, thank you so much हेरिदिनु भएकोमा। बाई बाई गरिदिउ त। यहाँनिर चाहिँ मेरो हस्बेन्ड हुन्छ, नानी चाहिँ सुतिरहेको छ हो। बाई बाई सबैजनालाई फेरि पनि।